हेलो साथीहरू, सबैमा नमस्कार। आज म तपाईहरुलाई माध्यमिक तहको शिक्षक अनुमति पत्रको बारेमा अहिले जुन शिक्षक सेवा आयोगले 2082 साल साउन 31 गते चाहिँ विज्ञापन गरेको छ, यहाँहरूले शिक्षक सेवा आयोगको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यो अनुसार कसरी चाहिँ अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुने, कसरी फारम भर्ने भन्ने विषयमा छोटो जानकारीमूलक भिडियो लिएर म यहाँहरूसम्म आएको छु। सर्वप्रथम यहाँले लाइसेन्स, शिक्षक लाइसेन्स, माध्यमिक तहको शिक्षक लाइसेन्स लिनको लागि एजुकेसन फ्याकल्टीमा यहाँले चाहिँ ब्याचलर पास गरेको हुनुपर्छ। शिक्षा विषय लिएर स्नातक तह पास गरेको हुनुपर्छ अथवा त्योभन्दा मास्तिर छ भने त अझै बेटर भयो। त्यो भएपछि यदि एजुकेसनभन्दा बाहिर पनि यहाँसँग केही त्यस्ता विषयहरू छन् भने यहाँले चाहिँ अध्यापन अनुमति पत्र पाउनुहुन्छ। शिक्षक सेवा आयोगले अर्को एउटा व्यवस्था पनि यहाँहरूलाई गरेको छ। यदि माध्यमिक तहको अध्यापन लिनको लागि गणित, अङ्ग्रेजी, लेखा, computer, civil engineering, electrical engineering, पशुपालन वा बाल्य विज्ञान विषयमा यहाँले स्नातक गर्नुभएको छ भने पनि यहाँहरू लाइसेन्सको परीक्षामा तालिम नभए पनि सहभागी हुन पाउनुहुनेछ। त्यो भएको हुनाले यहाँलाई यदि शिक्षक बन्ने र समाजको सेवा गर्ने चाहिँ इच्छा छ भने र ब्याचलर पास गर्नुभएको छ शिक्षा फ्याकल्टीमा प्लस मैले उल्लेख गरेका पाँचवटा विषयमा, पाँच छवटा विषयहरूमा यहाँले गर्नुभएको छ भने यहाँले चाहिँ शिक्षक सेवा आयोगको वेबसाइटमा चाहिँ गएर वेबसाइटको license.tsc.gov मा गएर फारम भर्न सक्नुहुनेछ। फारम भर्नको लागि सिङ्गल दस्तुरको समय शिक्षक सेवा आयोगले 2082 भदौ 29 गतेसम्म व्यवस्था गरेको छ भने डबल दस्तुरको लागि असोज 5 गतेसम्म चाहिँ समय सीमा छ। यसको परीक्षा भने चाहिँ हरेक प्रदेशको प्रदेश राजधानीमा चाहिँ हुने व्यवस्था शिक्षक सेवा आयोगले गरेको छ। चाहिँ प्रदेशगत रूपमा अहिले लाइसेन्स वितरणको काम शिक्षक सेवा आयोगले गरेको छ। परीक्षा भने सबै प्रदेशको एकै दिन हुनेछ, सबै प्रदेशको एकै दिन हुनेछ। त्यो भएको हुनाले यदि यहाँलाई शिक्षक बनेर चाहिँ सेवा गर्ने मन छ भने लाइसेन्सको फारम भर्न सक्नुहुनेछ। यसको लागि के पढ्ने, कस्तो पढ्ने भन्ने विषयमा शिक्षक सेवा आयोगले चाहिँ 2078 साल चैत्रको 2 गते अध्यापन अनुमति पत्र सम्बन्धी पाठ्यक्रम पनि चाहिँ जारी गरेको छ। त्यो पाठ्यक्रम अनुसारकै विषयवस्तुभित्र, त्यो पाठ्यक्रमभित्रै रहेर शिक्षक सेवा आयोगले यहाँलाई 50वटा वस्तुगत क्वेसन सोध्नेछ। 1 घन्टाको समयमा यहाँले चाहिँ त्यसमध्येबाट 25वटा, न्यूनतम 25वटा मिलाएर 50 अङ्क ल्याउनु भयो भने अध्यापन अनुमति पत्र प्राप्त गर्न सक्नुहुनेछ। यसका लागि चाहिँ अरू परीक्षाको जस्तो नेगेटिभ मार्किङ छैन। तपाईँले 25वटा, न्यूनतम 25वटा मिलाउनु भयो भने चाहिँ अध्यापन अनुमति पत्र प्राप्त गर्नुहुनेछ। फारम भर्नको लागि तपाईँ साइबर पनि गइरहनु पर्ने त्यस्तो प्रावधान छैन। पैसा पनि घरबाटै अनलाइन मार्फत बुझाउन सक्नुहुनेछ। त्यो शिक्षक सेवा आयोग, त्यो सम्बन्धी समस्या परेमा शिक्षक सेवा आयोगले तपाईँलाई म्यानुअल अथवा सहयोगी पुस्तिका समेत प्रकाशन गरेको छ। त्यसका लागि कागजातको रूपमा नागरिकता, हालसम्मका शैक्षिक योग्यताका प्रमाणपत्रहरू, त्यसपछि तपाईँको एउटा पासपोर्ट साइजको फोटो, चाहिँ क्यारेक्टर सर्टिफिकेटहरू लिएर यहाँले चाहिँ घरमै बसी बसी पनि फारम भर्न सक्नुहुनेछ। यही कुराहरूको यहाँलाई जानकारी गराउँ भन्दै शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्र वितरण गर्न लागेको हुँदा तपाईँ स्नातक उत्तीर्णले लिन सक्नुहुनेछ। अब अहिले चाहिँ संसदमा पेश भएको, छलफलमा चलिरहेको सङ्घीय विद्यालय शिक्षा ऐनले चाहिँ माध्यमिक तहको शिक्षक बन्नको लागि स्नातकोत्तर अथवा मास्टर लेभल पास गरेको हुनुपर्ने व्यवस्था प्रस्ताव गरेको छ। यदि यहाँले भोलि मास्टर गरेर फेरि लाइसेन्स लिनुभन्दा अहिले मास्टर गरेर बस्नुभयो, यही नयाँ ऐनमा प्रस्ताव भए बमोजिम आयो भने पनि त तपाईँको हतियार अलरेडी लाइसेन्स हुन्छ र भोलि मास्टर गर्नुभयो भने तपाईँले चाहिँ स्वत तपाईँको चाहिँ त्यो चाहिँ माध्यमिक तहसम्म पढाउन पाउने व्यवस्था चाहिँ त्यसले गर्न सक्छ। त्यसैले यो समयको सदुपयोग गर्नुहोला। यदि यहाँले चाहिँ मावि तहको लिनुभयो भने निमावि र चाहिँ प्राथमिक तहको पनि अध्यापन अनुमति पत्र लिएको मानिनेछ भन्ने शिक्षक सेवा आयोगले व्यवस्था गरेको छ। त्यो भएको हुनाले यहाँहरू सबैले चाहिँ सम्बन्धित योग्यता पुग्नुभएका साथीहरूले चाहिँ अध्यापन अनुमति पत्र चाहिँ लिनुहुनको लागि थोरै सहज होस् भन्ने हिसाबले मैले यो भिडियो बनाएर यहाँहरू सामु प्रस्तुत गरेको छु। त्यस्तो केही समस्या पर्यो भने फर्म कसरी भर्ने भन्ने विषयमा पनि म यहाँहरूलाई सहजीकरण गर्नलाई चाहिँ सक्छु। त्यो भएको हुनाले सबैले फारम होला, सबैको दिन सुख रहोस्। सबै आज तीज पर्वको उपलक्ष्यमा समेत यहाँहरू सबैलाई चाहिँ शुभकामना टक्र्याउँछु। हस्त, नमस्कार।